नमस्कार छ सम्पूर्णमा, आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु गाइस। र आज चाहिँ म जाँदैछु सिलचर र हजुरहरूले थाहा पाइसक्नुभयो सिलचर म किन जान्छु होइन। र अनि जाँदै थिएँ गाइस, अनि बाटोतिर हेर्दैछु त पुरा जति दोकानहरू थियो नि त होइन पहिला, अब त्यो दोकानहरू केही रहेनछ, पुरा मतलब भाँगिदिएछ कि डोजर लगाएर। अब किनभने अब यो बाटो अरे ठुलो हुन्छ अरे नि त गाइस, अब चौडाइमा अझै ठुलो हुन्छ अरे, पुरा 4 लाइन हुन्छ अरे कि, 4 लाइन गाडी मतलब अप डाउन हुन्छ अरे। पुरा हाइवे बन्नु थालेको छ, अब हाइवे बन्छ अरे अब बिस्तारै बिस्तारै। अब पुरा माटीहरू पनि हाल्दैछन् के साइड साइडमा। अनि यो चाहिँ अब एनडी कलोनीको साइड हो। अनि यहाँ चाहिँ बजार चाहिँ लागिबस्छ अब सधैँ, यो मतलब डेली बजार जस्तो कि गाइस, जस्तो हाम्रो वहाँ माइत घरमा टिपोङमा अब डेली बजार बस्छ नि त होइन, त्यस्तै अब यहाँ पनि डेली बजार नै बसेको हुन्छ अब एनडी कलोनीको नेरीमा। अनि म पनि हेर्दै थिएँ कि बाटोहरू पुरा रस्ताहरू पुरा अब बनाउँदैछन् पनि मान्छेले होइन। र हेर्दै हेर्दै म पनि आइसकेको छु यहाँ सिलचरमा। अब म चाहिँ बिहान बिहानै आएको छु, अब कोही दोकान खुलेको छ, कोही चाहिँ दोकान खुलेको छैन। तर म जहाँ जान्छु त्यो चाहिँ दोकान मतलब 8:30को भित्र नै खुलिहाल्छ गाइस। र हजुरहरूले हेर्न सक्नुहुन्छ म चाहिँ आएको छु यहाँ अस्तर लिनुको लागि। र किनभने अब सबै अब बिहाको अब सिजन छ होइन, बिहा सिहा लागिरहेको छ, अब छुट्टीमा जाँदैछन् नि अब आर्मीहरू पनि, उसको पनि कपडाहरू आएको छ म्याडमहरूको। अनि त्यही हुनाले अब मलाई चाहिँ अब अस्तरहरू लिनु थियो, अनि छिटो छिटो गरेर आउँछु नि लिन्छु भनेको त यहाँ दोकानमा आएँ। अनि यता भाइले चाहिँ पनि पुरा सुताको डब्बाहरू निकालेर साफसफाइ गर्नुहुँदै थियो। अनि म यतापट्टि चाहिँ दाइले चाहिँ नि अस्तरहरू निकालेर अनि फल निकाल्नु हुँदै थियो त्यहाँ गाइस। अनि म पनि एक चक्कर राउन्ड गरेर हजुरहरूलाई पनि देखाउँदैछु। अब बिहान बिहान अब खाली नै हुन्छ, कस्टमरहरू धेरै हुँदैन। अनि मैले पनि गाइस सामानहरू लिइसकेँ। त्यसको पछि अब म जान्छु फाटक बजारमा। एउटा फाटक बजारमा चाहिँ गएको म गाइस एउटा सामान लिनुको लागि, अनि तर मेरो लक ठिक थिएन, दोकान नै बन्द रहेछ गाइस, किनभने बिहान बिहान गएको थिएँ, त्यही लागि दोकान चाहिँ बन्द रहेछ। अनि केही छैन भनेर एउटा दुइटा चाहिँ सामान चाहिँ लिएर अनि म सिधा अब घरकोतिर जानु लागेँ। अनि अटोमा बसेको गाइस, यस्तो गरम लागेको थियो नि नभन्नु न। अनि स्वेटरहरू खोलिदिएँ। लु त गाइस आजको लागि यति नै हो र भेटौँला फेरि अर्को नयाँ भिडियोमा। Thank you for watching, bye bye.